नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइसकेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङले देशभर गर्नुभयो यस्तो घोषणा। पुराना भ्रष्ट हत्यारा नेता एक एक गरी जेल जाने पक्का पक्की। प्रेम र बदलाको जालमा 17 वर्षीय किशोरको शिकार, फेक आइडी प्रयोग गरी भेट्न बोलाएर निर्मम हत्या घटना यस्तो रहेको छ। रोल्पामा 5 कक्षा पढ्ने 12 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा शिक्षक प्रहरीको फन्दामा। फेवातालमा डोजर चल्दा के भन्छन् जग्गा धनी र नागरिक समाज, यसबारे सब जानकारी। सिरहमा कारले ठक्कर दिँदा साइकल यात्री गम्भीर घाइते, दुर्गा परसाईले फेरि भर्खरै गरे देशभर यस्तो घोषणा। लमजुङमा जीप दुर्घटना, 2 जनाको मृत्यु, 12 जना घाइते र चितवनमा 3 सवारी साधन आपसमा ठोकिए, 15 जना घाइते। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सिरहमा एक कारले साइकलमा सवार युवालाई ठक्कर दिँदा उनी गम्भीर घाइते भएका छन्। घाइते युवक धनगढीमाई नगरपालिका 11 का करिब 25 वर्षीय रबिन सदाय हुन्। साइकलमा पश्चिमतर्फ जाँदै गरेका सदायलाई धनगढीमाई नगरपालिका 10 आमचौर नजिक प्रदेश 301024 च 7527 नम्बरको कारले ठक्कर दिएको हो। दुर्घटनापछि स्थानीयले उनलाई तत्काल आरके मेडिसिटीमा उपचारका लागि लगेको थियो, तर त्यहाँ उपचार सम्भव नभएपछि सदायलाई थप उपचारको लागि विराटनगर रिफर गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय लहानका प्रमुख शालिग्राम तिमिल्सिनाले जानकारी दिएका छन्। सदायको टाउको, हात र खुट्टामा गम्भीर चोट लागेको छ। प्रहरीका अनुसार कार चालक सुनसरीको इटहरी उपमहानगरपालिका 17 का करिब 26 वर्षीय आकाश चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, मेडिकल व्यवसायी दुर्गा परसाईले वर्तमान सरकारले चालेका भ्रष्टाचार, तस्करी र बिचौलिया विरुद्धका कामहरूको प्रशंसा गर्दै आफूलाई आफै प्रधानमन्त्री भएको अनुभूति भएको बताएका छन्। शनिबार दिउँसो सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै परसाईले आफूले विगत 4 वर्षदेखि उठाउँदै आएका विषयहरूमा सरकारले कारबाही अगाडि बढाएकोमा खुसी व्यक्त गरेका हुन्। परसाईले भिडियोमा भनेका छन्, विगत 4 वर्षदेखि मैले निरन्तर रूपमा देशका तस्करहरू, भ्रष्टाचारीहरूको विषयमा सडकमा 300 इन्चका एलआइटी लगाएर भिडियो सार्वजनिक गरे। जुम्लासम्म पनि 10 लाख खर्च गरे, तस्करहरूको फोटो सार्वजनिक गरे। उनले सोही कार्य गर्दा आफूलाई तत्कालीन सरकारले पटक पटक थुनेको पनि दावी गरेका छन्। उनले देशका 16 मारवाडी परिवार र 10 नेपाली बिचौलिया दलाल परिवारले मिलेर ब्याङ्क, वित्तीय संस्था, सहकारी लघुवित्तदेखि विदेशबाट आउने रेमिट्यान्ससम्म कब्जा गरेर देशलाई सखा पारेको आरोप पनि लगाएका छन्। हालै गृहमन्त्री र बालेन सरकारले चलाएको अपरेसनले आफूलाई उत्साहित बनाएको उनको भनाइरहेको छ। मैले निरन्तर उठाएका आवाजहरूलाई उहाँहरूले जुन तरिकाले अघि बढाउनु भएको छ, फर्किनु भएको छ, कारवाही गर्नुभएको छ, मलाई खुसी लागेको छ, उनले खुसी हुँदै भनेका छन्। उनले यो अभियानमा सम्पूर्ण नेपालीहरूले सरकारलाई साथ दिनुपर्नेमा पनि जोड दिएका छन्। यद्यपि सरकारका सबै काममा आफ्नो समर्थन नरहेको उनले स्पष्ट पारे। एसपीपी, आइपिएस, तिब्बतीहरूलाई नागरिकता दिने र अमेरिकी सेनालाई नेपालमा प्रवेश गराउने जस्ता विषयमा भने आफ्नो विमति रहेको उनको भनाइरहेको छ।
भिडियोको अन्त्यमा उनले आफूले विगतमा सार्वजनिक गरेका केही व्यवसाय र समूहहरूको तस्बिर तथा विवरणहरू समेत संलग्न गरेका छन्, जसमा पवन गोल्ड्यान, विशाल ग्रुप, शेखर गोल्छा, अरुण सराफ, दीपक भट्ट लगायतका व्यक्ति तथा समूहको नाम पनि उल्लेख गरेका छन्। त्यस्तै दर्शकबिन, रोल्पाको लुङ्गीमा कक्षा 5 मा अध्ययनरत 12 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोप लागेपछि प्रहरीले एकजना शिक्षकलाई पक्राउ गरेको छ। लुङ्ग्री स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालय हाडजङमा अध्यापन शिक्षक ठगेन्द्र खड्कालाई प्रहरीले पक्राउ गरेको छ। चैत 17 गते भएको भनिएको उक्त घटनापछि बालिकाका आफन्तले प्रहरीमा उजुरी दिएका थिए। उजुरीपछि प्रहरीले आरोपितलाई पक्राउ गरेको छ। अदालतबाट म्याद थप गरी अनुसन्धान अघि बढाइएको जनाइएको छ। प्रारम्भिक विवरण अनुसार शिक्षक खड्काले बालिकालाई विभिन्न पौलमा देखाएर एकान्तमा बोलाई बलात्कार गरेको आरोप लागेको छ। घटना सार्वजनिक भएसँगै स्थानीयवासी, अभिभावक र सरकारवाला निकायहरूमा तीव्र आक्रोश देखिएको छ। बालबालिकाको संरक्षण र शिक्षाको जिम्मेवारी बोकेका व्यक्तिमाथि नै यस्तो आरोप लाग्नु केवल व्यक्तिगत अपराध मात्र नभई संस्थागत आफन्तहरूको सङ्केत भएको भन्दै कडा प्रतिक्रिया आएको छ। दोषीमाथि कठोर कारबाही हुनुपर्ने, पीडितहरूलाई न्यायसहित मनोसामाजिक सहयोग र क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने माग निरन्तर उठिरहेको छ। त्यस्तै दर्शकबिन, दाङबाट फेरि ब्याड न्युज आएको छ। दाङमा प्रेम सम्बन्ध र बदलाको भावनाले विकराल रूप लिँदा 17 वर्षीय किशोरलाई मध्यरातमा नियन्त्रणमा लिई हत्या गरिएको घटना एकाएक सार्वजनिक भएको छ। छोरी मान्छेको फेक सामाजिक सञ्जाल आइडी मार्फत भेट्न बोलाएर राप्ती गाउँपालिका 2 12 खुट्टीका 17 वर्षीय सुमित प्रधानको हत्या भएको हो। जिल्ला प्रहरी कार्यालय दाङका एसपी दीपक श्रेष्ठका अनुसार बिहिबार राति भएको उक्त घटनामा सिथलाई योजना बोलाएर नियन्त्रणमा लिई हत्या गरिएको थियो। दाहिने हात बाँधिएको, मुखमा कपडा कोचिएको र बोल्न नदिएको अवस्थामा उनलाई निर्घात कुटपिट गरिएको मात्र नभई चक्कुले छाती र अनुहारमा पटक पटक प्रहार गरिएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। त्यसपछि शवलाई घिसारेर राप्ती 4 दोलाई खोलाको सुक्खा नालामा फालिएको थियो। शुक्रबार मध्याह्न सोही स्थानबाट उनको शव फेला परेको हो। घटनामा स्वितका साथी 16 वर्षीय आयुष्मान थापा मगर पनि गम्भीर घाइते भएका छन्। आयुष्मानलाई सामाजिक सञ्जालको मेसेन्जर मार्फत देवीसरा गाहा र स्वितिका राणा मगर नामको फेक आइडी प्रयोग गरी भेट्न बोलाइएको थियो। त्यसपछि उनी स्वेतलाई साथमा लिएर बेलुका करिब 8 बजे घरबाट निस्केर तोकिएको स्थानमा पुगेपछि घटनाले हिंसात्मक मोड लिएको थियो। घटनास्थलमा पुग्दा त्यहाँ आकृति बुढा नाम गरेकी किशोरी थिइन्। उनले दुवैलाई लिएर एकान्ततर्फ लगिन् र केही पर पुगेपछि आयुष्मानलाई तिम्रो लागि अर्को मान्छे आउँछ भन्दै रोकेर शीतलाई मात्र अगाडि लगिन्। केही पर पुगेपछि त्यहाँ पहिलेबाटै प्रतीक्षा गरिरहेका सन्दीप ओली र निश्चल चौधरीले शीतमाथि आक्रमण सुरु गरेका थिए। प्रहरीले जनाए अनुसार तिनैजनाको योजनाबद्ध संलग्नतामा उक्त अपराध घटाइएको हो। आयुषमाथि पनि कुटपिट गरिएको थियो, तर उनी कुनै रूपमा भाग्न सफल भए। घाइते अवस्थामा उनी बिहान करिब 3 बजे मौरीघाटस्थित आफन्तको घर पुगेका थिए। त्यही सूचनाको आधारमा प्रहरी सक्रिय भई खोजी थालेपछि श्वेतको शव फेला परेको हो। अनुसन्धानको क्रममा प्रहरीले 20 वर्षीय सन्दीप ओली, 18 वर्षीय निश्चल चौधरी र 18 वर्षीय आकृति बुढालाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार तिनैजनाले घटनामा आफ्नो संलग्नता स्वीकार गरिसकेका छन् र घटनास्थल तथा अन्य प्रमाणहरूले पनि आरोप पुष्टि हुने सङ्केत दिएका छन्। इन्सपेक्टर पुष्कर सिंह एरीका अनुसार प्रारम्भिक अनुसन्धानले प्रेम सम्बन्ध र त्यससँग जोडिएको बदलाको भावनाले घटना भएको देखिएको छ। आकृतिक र मृतक शीतबीच विगतमा सम्बन्ध रहेको र त्यसैबाट उत्पन्न द्वन्द्वले यस्तो भयावह परिणाम निम्ताएको हुन सक्ने आशंका गरिएको छ। हाल प्रहरीले घटना सम्बन्धी थप अनुसन्धान तीव्र बनाएको छ भने मृतकको पोस्टमार्टम रिपोर्ट आउन बाँकी रहेको जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।